गाइस, आज चाहिँ हामी गुल्मी जान लागेको छौँ। थापालामा घाम पनि राम्रो लागेको छ त्यहाँ हेर्नुहोस्। आजको दिन राम्रै छ जस्तो छ, पानी आउँदैन, चिसो पनि छैन, केही छ। अब सबै अपडेट भिडियोमा त लास्टसम्म हेर्नु, रमाइलो हुन्छ आजको दिन चाहिँ। खतरा देखियो। गाइस, हामी चाहिँ गुल्मी जान लाग्यौँ बाउ छोरा चारटासित। घुम्न जाने बेलामा ट्याङ्की फुल गर्नुपर्छ गाइस, ट्याङ्की फुल गर्नुपर्छ। ट्याङ्की फुल नगरे दुःख पाइन्छ, ट्याङ्की फुल नगरे दुःख पाइन्छ गाइस।
गाइस, यो चाहिँ बुटवलको सिद्ध बाबा हो। यस्तो छ बुटवलको सिद्ध बाबा है। लाइनमा छन् मान्छेहरू। यस्तो छ। माथिसम्म।
भिडियो बनाएको थिएँ अरे, भिडियो भइन्छ क्या हो के? भएन नि, तपाईँको क्याम्पस छुटो। यो मैले भिडियो छु भनेको ऊ भन्छ कि ओनै भन्छ कि, यत्तिकै क्यामेरा मात्रै बनाइछु। तपाईँले पढेको क्याम्पस देखाएको थिएँ कि रे, भिडियो चाहिँ बनिन्छ कि त। छुटो क्याम्पस, छुटो क्याम्पस, छुटो। यो चाहिँ तानसेन बजार हो, पाल्पाको तानसेन बजार, होटल पौवा। पौवा छ। बुर्तिवाङदेखि आएको बस, बुर्तिवाङदेखि आएको बस त हो। हामी त्यतै जाँदैछौँ। यहाँ यस्तै चलाउनु पर्छ है, यहाँ यस्तरी नचलाए त कामै छैन, कुरेर बस्नुपर्छ फेरि। अब गुल्मीतिर लागियो, यहाँदेखि गुल्मीतिर अब। गाइज, अब चाहिँ हामी टक्क बतासे डाँडामा हिमाल हेर्दै, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हिमाल छन्। एउटा मात्र हिमाल छैन, त्यहाँ तिन थरी हिमाल छ क्या, माछापुच्छ्रे, अनि अन्नपूर्ण अनि धौलागिरी हो क्या सायद। यस्तै यस्तै हामी त सरर गाइज। यस्तै छ। ल गाइज, यो चाहिँ खैरेनी बजार हो। त्यो पल्लो खैरेनी हो, अनि यो चाहिँ पल्लो खैरेनी भन्छन्। बुटवलदेखि आउँदाखेरि यहाँ चाहिँ हाम्रो ठुलमम्मीको घर हो, त्यहाँ होटल छ, पसल छ, त्यो हाम्रो ठुलमम्मीको घर हो। अनि यसो सर म भ्यू लिनलाई यता आएको छु होइन, चट्टसित। यस्तो छ। भर्खर मटर समोसा खाएँ मैले, पेट हल्का ठुलो देखियो होला होइन। यहाँ त घाम छ गाइज, एकदमै गर्मी छ यतातिर चाहिँ होइन। चिसो होला भन्ने सोचेको थिएँ, हिमाल हेर्दै हेर्दै आइयो। चट्टसित पापा र म, पापा त्यहाँ बसेर गफ गर्दै हुनुहुन्छ। त्यही छ। अघि के अरे मैले त्यति धेरै ऊ खिचेको छैन, के भन्छ त्यो सिन खिचेको छैन, खिच्न खिचेछु होइन, तर मैले त्यो राख्दिनँ। तर म प्रणिता मिस जस्तै लाग्यो मलाई त्यो, मलाई प्रणिता मिस जस्तै लाग्यो हाम्रो अफिसको स्टाफ, तर not sure है। ल त्यही छ, त्यो प्रणिता मिस होइन हुनु नि होइन है, मलाई प्रणिता मिस जस्तो लागेको थियो। त्यहाँ टिकटक बनाउँदै बसेको छन्। यस्तो छ, यस्तो छ। ऊ त्यो घर हो, ठुलो ठुलो मम्मीको घर हो त्यो। यस्तो छु र हेर्नै सकेँ नि यार, घाम लास्ट छ कि, घाम लास्ट छ। जुत्ता धोइदिने छैनन्, जुत्ता धोइदिने कोही भयो नि सजिलो हुन्थ्यो। ल गाइज, यो चाहिँ बोटेगाउँ भन्ने ठाउँमा अब आइयो हामी। यहाँ चाहिँ हाम्रो पहिला जमानामा हाम्रो खेतहरू थियो अरे, मैले त थियो अरे भन्न पर्यो, मैले त देखिनँ। सट्ट यस्तो छ है, के भन्छ या सर सर यो खेत हो अरे हाम्रो पहिलाको, अहिले त छैन यहाँ, अहिले त उतै छ। पहिला पहिलाका बाबाका पालाका, हजुरबा जिजुबाका पालाका ठाउँहरू हेर्दै हेर्दै हिँडेछौँ हामी खोलाको तिरैतिर। आजको भिडियो पनि लामै हुने भयो, तर मैले बाटोको क्लिप धेरै राख्दिनँ, किनकि यो मोटो भ्लग होइन, म मोटो भ्लगर होइन, म त यत्तिकै डेली भ्लगर जस्तो हो। त्यही भएर यति यति क्लिपहरू राख्छु बिचको, अनि आफू बोलेको चाहिँ धेरै राख्छु मैले। ल अब चाहिँ यहाँ एकदम डेन्जरस रोड, एउटा उहाँ सिद्ध बाबाको थियो, अब यहाँ छ, आउँदैछ, त्यो पनि म क्लिपमा देखाउँछु, यसपछि आउँछ। यो बर्को भुटो छ। यहाँ हेर्नुहोस् बाटो, अझै यो त के हो र, अझै अप्ठ्यारो बाटो छ अगाडि झट्टसित। कस्तो देखियो कि राम्रो त। ल गाइज, आजको भिडियो मैले यहीँ एन्ड गरेँ। Hope you guys like my video. Video राम्रो छ, के भन्छ अरे, मोटो भ्लगरको जस्तो जस्तो पनि छ, तर त्यो होइन, त्यस्तो नहोस्। सबैले हेर्नु, माया गरिदिनु, लाइक सब्सक्राइब कमेन्ट सेयर गटाङ गुटुङ जे जे छ सबै गर्नु। ल बाई।